ल बुवाले चाहिँ बाँसुरी पनि बजाउँदैछ। बुवा चाहिँ सङ्गीतको निकै पारखी हुनुहुँदो रहेछ। अब 86 वर्षको बुवाले चाहिँ बाँसुरी पनि लामो धुनमा यसरी बजाइराख्नु भएको छ। हेलो सेवा नमस्ते, जुजुलोपा झुरले फ्याफुल्ला पसितेले गोर लगाइछु छ्याज्याले। आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यो 86 वर्षको बुवासँग चाहिँ हाम्रो गफ गर्ने योजना रहेको छ। यहाँ बुवा हुनुहुन्छ सारङ्गी, आफ्नै पसल, उहाँको पुर्ख्यौली घर चाहिँ इलाम बन्नुभएको छ। उहाँहरूलाई चाहिँ म केही जानकारी लिन खोजिरहेको छु उहाँसँग। दर्शकहरू कहाँबाट हेर्नुहुन्छ तपाईँहरूले मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। बुवा नमस्कार, बुवाको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम बिरबल श्रेष्ठ, घर इलाम बजार हो।
बिरबल श्रेष्ठ, बिरबल, इलाम बजार। अहिले चाहिँ तपाईँ यहाँ काठमाडौँमा चाहिँ कति भयो आउनुभएको? काठमाडौँ आउनुभएको चाहिँ
अध्ययन त मैले त एमए पास चाहिँ जमानामै गरेको हो, 41 वर्ष भइसक्यो।
एमए पास गर्नुभयो? 41 साल, 41 वर्ष।
म त अलिकति थोर बहुत देश विदेश पनि घुमेको छु, आफ्नो मौलिक बाजा लिएर, कलाकारै लिएर गएको बाह्र जना।
हजुर। ए भनेपछि यो हजुरले यो पेसा, यो सारङ्गीको पेसा गर्नु कति भयो?
म यो पेसाको मान्छे चाहिँ होइन है। म how to promote tourism in Nepal भन्ने कुरो, म टुरिज्म पक्षको मान्छे, म टुरिस्ट गाइड पनि हो।
ओके,
अब हिँड्न सक्दिनँ, त्यसो म अब समय बिताउनको लागि यहाँ बसिरहेको।
हजुर हजुर। तपाईँलाई ठ्याक्क इलामदेखि यहाँ काठमाडौँ आएको कति वर्ष भयो?
कति वर्ष म त आएको थिएँ, मेरो त उहाँ पनि घर छ नि त, मेरो छ,
अझै पनि घर छ? ए हजुर हजुर। हजुरको घर परिवार उतै छ?
मेरो दुई भाइ छोरा छ, म कान्छासँग बस्छु, अर्को छोरा पनि यतै बस्छ। मेरो बुढी न अब ऊ 81 वर्षमा हिँड्नेवाला छ।
ए हजुर हजुर। ल बुवाले चाहिँ बाँसुरी पनि बजाउँदैछ। बुवा चाहिँ सङ्गीतको निकै पारखी हुनुहुँदो रहेछ। अब 86 वर्षको बुवाले चाहिँ बाँसुरी पनि लामो धुनमा यसरी बजाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ। बाँसुरी पनि मजाले बजाउँदो रहेछ। बाँसुरीको धुन सुन्दाखेरि निकै आनन्द लागिरहेछ। 86 वर्षको बुवाले चाहिँ यसरी सारङ्गी चाहिँ अनि बाँसुरी यसरी मजाले चाहिँ बजाउँदो रहेछ।
कोही 1000, कोही 2000, सारङ्गीको आवाज हेरेर, साइज हेरेर, काठको दाम, अनि एक दिनमा 10देखि 5सम्म, 5 बजीसम्म काम गर्ने कर्मीले कति खान्छ?
1000 खान्छ, 1000 खाला,
हजुर, एउटा सारङ्गी बनाउनलाई 4 दिन लाग्छ।
4 दिन लाग्छ भनेपछि 4000 गयो, 1000 रुपियाँ दिँदाखेरि पनि।
हजुर, गयो। यत्रै एउटा काठ किन्नलाई लमा यत्रै चाहिन्छ
अँ
1000 रुपियाँ सिसौको काठ 1000, यति चाहिँ काम लाग्दैन होइन।
हजुर
5000 भयो होइन।
हजुर।
अनि 5000मा अब यहाँ लाग्ने, यहाँ एउटा सानो छाला लाग्यो, चारवटा तार लाग्यो, यो एउटा बनाएको 50देखि लिएर 60-70 रुपियाँ भन्छ, चारवटाको 200, 250, 60 रुपियाँ पर्छ।
एउटा
ल हिसाब गर्नुहोस्।
ए
अनि यो रेट्ने हुन्छ नि, 500देखि लिएर 1000 रुपियाँ पर्छ।
रेट्नेलाई।
त्यो चाहिँ इन्डियामा बनेको चाहिँ, नेपालमा त अब अलिक सस्तै पर्छ।
ए अब हजुरले कर्मी राख्नुहुन्छ अनि यो तपाईँ यहीँ बिक्री हुन्छ कि बाहिर पनि सेल गर्नुहुन्छ?
यो छैन मेरो घर थियो होइन,
हजुर
एक तले घर थियो स्वयम्भूमा होइन, तल यो बज्र होटल मुनि, त्यहाँ अब त्यस्तै परेर त्यहाँबाट यता मेरो बुढी बिमारी छ कि,
हजुर। ए
मेरो घर त इलाम बजार हो, म बसेको गाउँमा बनाएको।
ए इलाम बजार। ए अँ इलामको चिनो भनेर राख्नुहुँदो रहेछ।
अनि यहाँ चाहिँ टाइम पास गर्नलाई मात्रै बसेको भए म यो पेसाले चाहिँ यो गर्ने खालको त होइन, तर पेसा आफूलाई भाग्यमा यही लेखेर चाहिँ यही नै गरेर
ए हजुर। अहिले कति वर्ष पुग्नुभयो?
म अहिले अब अब यो सरस्वती पूजाको दिन 86 वर्षमा हिँड्छु।
ओहो, 86 वर्ष सरस्वती यहाँ सुनाउनु लाग्नु भएको छ। यो चाहिँ यहाँ आफ्नै पसल रहेको छ, यो सारङ्गी पसल देख्न सक्नुहुन्छ।
अब यो सरस्वती पूजाको दिन 86मा लाग्यो।
यो आफ्नै पसल रहेको छ, सारङ्गी पसल। 1000देखि 2000सम्म रेट रहेको छ। यहाँ बुवाले चाहिँ बजाउँदैछ। ल, बुवाले चाहिँ सारङ्गी बजाउन सुरु गरिसक्नु भएको छ। यो चाहिँ तार मिलाउनु पर्ने हुन्छ। ओहो, सारङ्गीको धुन सुन्दाखेरि त आनन्द लाग्छ। तपाईँले पनि यो धुन सुन्नुभयो होला। धुनले चाहिँ के भनिरहेछ भन्ने कुरो चाहिँ तपाईँले बुझिराख्नु भयो होला चाहिँ। 86 वर्षको हजुरबाले चाहिँ यसरी सारङ्गी बजाएर चाहिँ सुनाइराख्नु भएको छ। यो चाहिँ आफ्नै पसल रहेको छ बुवाको सारङ्गी पसल, देख्न सक्नुहुन्छ।
I play
1000देखि 2000सम्म यसको चाहिँ रेट रहेको छ। यसको चाहिँ बजेको धुन अनुसार चाहिँ रेट रहेको छ बुवाले पनि। ल, पहिला फिल्म पनि खेल्नु भएको रहेछ बुवा चाहिँ। अहिले चाहिँ बुवाले चाहिँ टाइम पास गर्नुको लागि चाहिँ यसरी सारङ्गी पसल खोल्नु भएको रहेछ भन्नुभएको छ उहाँ बुवाले चाहिँ। यसरी चाहिँ 86 वर्षको बुवाले चाहिँ मुचुङ्गा बजाएर, बाँसुरी बजाएर, गिटार बजाएर मजाले चाहिँ मलाई चाहिँ यहाँ आनन्द हुने गरी चाहिँ सुनाउनु भयो। सुन्नु सक्नुहुन्छ तपाईँहरूले। मुचुङ्गाको धुनबाट कुन गीत बजिरहेछ भन्ने कुरा चाहिँ स्पष्टै सुनिरहेछ। ल, यति मजाले चाहिँ मुचुङ्गा बजाएर चाहिँ सुनाइराख्नु भएको छ गीत। आहा, आनन्द आइरहेछ मुचुङ्गा धुन चाहिँ मजाले। यो चाहिँ मुचुङ्गाको धुनमा चाहिँ सुन्नुहुन्छ कुन गीत बजिरहेछ भन्ने चाहिँ यो चाहिँ सोध रामालाई भन्ने गीत चाहिँ बजिरहेछ। यो चाहिँ मुचुङ्गाको धुन रहेको छ। मुचुङ्गाको धुनमा चाहिँ स्पष्ट कुन गीत बजिरहेछ मजाले चाहिँ सुनिरहेछ। सोध रामालाई भन्ने चाहिँ यो चाहिँ एउटा गीतको। ल बुवा, तपाईँले चाहिँ सारङ्गी मुचुङ्गा बाँसुरी बजाएर चाहिँ मलाई धेरै आनन्द हुने गरी चाहिँ तपाईँले बजाएर सुनाउनु भयो बुवा। हजुर 86 वर्षको उमेरमा पनि यसरी चाहिँ 86 वर्षको उमेर हिँड्दै हुनुहुन्छ र पनि यसरी आनन्द चाहिँ हुने गरी चाहिँ तपाईँले बजाएर सुनाउनु भयो।
हिँड्दैछु। अब
तपाईँलाई धेरै धेरै धन्यवाद। बुवा केही भन्नु सक्नुहुन्छ, भन्नुहुन्छ भने भन्नु सक्नुहुन्छ।
नेपाली सङ्गीतलाई माया गर्नुहोस् होइन, आफ्नो मौलिकतालाई नभुलिनुहोस्, नभुल्नुहोस्, कसैले पनि भुल्नु हुँदैन। नेपालीको पहिचान म विदेशी बाजाहरू पनि थोर बहुत बजाउँछु, अनि म धेरै चाहिँ नेपाली बाजाको प्रमोसन गर्न पनि चाहन्छु। आउँदो पिँढीहरूले आफ्नो नेपालीलाई चिनाउने धेरै कुराहरू छन्, तर यो छोटो समयमा यति मात्र म भन्छु।
हजुर
आइदिनु भयो, कलालाई इज्जत गरिदिनु भयो। I am very pleased to meet you. Hope to see you again and again.
Okay, thank you बुवा, thank you, thank you.